Hello everyone, welcome to another vlog. Video त त्यही नै हो, अस्तिकै हो, तर हामीले चिकन पकौडा बनाएको थियौँ। लोकेसन त्यही च्याङ्गा खोला हो। पानी परेर भर्खर रहेको थियो र यस्तो हरियो देख्दैछ र लोकेसन यही नै हो। च्याङ्गा खोलाको भित्र हाम्रो एउटा जग्गा छ, साह्रै राम्रो छ। हामी हरेक वर्ष त्यहीँ नै आउँछौँ। रोशन सर हाम्रो सेफ, यो उहाँले धेरै राम्रो खाना बनाउनुहुन्छ र उहाँ नै हो चिकन पकौडा बनाउने मेन सेफ। र अन्डा, अरू इन्ग्रिडियन्ट्सहरू, ब्याटरहरू के केहरू छ, कर्नफ्लावरहरू, त्यो हालेर उहाँले मिक्स गर्नुहुँदैछ। अनि उहाँहरूले मजाले मिक्स गरेर चाहिँ यस्तो ओरेन्ज टाइपको आएको थियो र हामीले चुल्हा ल्याएको थिएनौँ, ग्यास ल्याएको थियौँ, किनभने पानीको सम्भावना थियो। र रोशन सरले बिस्तारै बिस्तारै गर्दै यसलाई फ्राई गर्नुहुँदैछ। फ्राई मिडियम हिटमा गर्नुपर्छ, किनभने डढ्ने सम्भावना हुन्छ र यसरी नै मजाले उहाँले फ्राई गर्नुहुँदैछ। धेरै टाइम लाग्ने हुन्छ किनभने मिडियम हिटमा हुन्छ। पछाडि जुन अस्तिको भिडियोमा देख्नुहुँदै थियो, उहाँहरूले क्र्याबलाई धुनुहुँदैछ र मजाले पकाउनु पर्ने हुन्छ। र प्याज माथिबाट सर्नुको लागि यो प्याज काटेको हो, परबाट चाहिँ यस्तो देख्छ। अब लगभग हाम्रो पाकिसकेको छ अनि हेर्नुहोस् कस्तो देखेको छ। साह्रै मजाको डार्क टाइपको आएको छ र धेरै क्रिस्पी थियो अनि साह्रै नै भित्रबाट सफ्ट थियो। अनि लास्टमा हामीले अचार पनि ल्याएको छौँ र त्यो अचार पनि हेर्नु होला। यो हो त्यो अचार, यस्तो छ अचार, साह्रै कन्सिस्टेन्सी राम्रो र एकदमै पिरो पिरो टाइपको भएको थियो। अनि यही अचारसित हामीले त्यो पकौडालाई खानेछौँ। पकौडा खाएको भिडियो छैन, तर जस्ट यो राखेको चाहिँ छ। Thank you guys.